Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
दर्शक नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति जगदम्बा स्टिल बीएफआईमा यहाँलाई स्वागत छ। जगदम्बा स्टिल बीएफआईमा हामी ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी सम्पूर्ण जानकारी दिने गर्छौँ, जसमा कन्टेम्पोरेरी इस्युजदेखि लिएर अब अपकमिङ च्यालेन्जेसहरू र जस्तो ब्याङ्क फाइनेन्समा नयाँ पोलिसी डेभिएसन पनि हुँदैछ भने त्यो विषयमा तपाईँले ताजा जानकारी पाउन सक्नुहुनेछ। त्यति मात्र होइन, ब्याङ्किङ क्षेत्रमा नयाँ बहसहरू पनि गर्ने गर्छौँ हामी बिजनेस टेलिभिजनको बीएफआईमा। यसै सन्दर्भमा अहिले भर्खरै मात्र पाँचवटा ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरू मर्ज भएर एउटा नेपालकै सबैभन्दा बढी चुक्ता पुँजी भएको ब्याङ्क बनेको छ, एनएमबी ब्याङ्क। हुन त यो पहिला पनि एनएमबी ब्याङ्क नै थियो र अहिले जुन राष्ट्र ब्याङ्कले यसै पालिको मौद्रिक नीति मार्फत 8 अर्ब पुँजी पुर्याउनु पर्ने जुन व्यवस्था गरेको थियो, त्यस अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर अथवा एक्विजिसनमा जाने क्रममा सबैभन्दा बढी सङ्ख्याको एकैचोटिको मर्जरको रूपमा पनि देखिएको छ एनएमबी ब्याङ्कको यो मर्जिङ। यसै सन्दर्भमा हामी आज कुरा गर्नेछौँ। हामीसँग उपेन्द्र पौडेल हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्क एसोसिएसनका पनि अध्यक्ष हुनुहुन्छ र अहिले जुन एनएमबी ब्याङ्कको जुन यो मेगा मर्जर भयो त्यसका पनि लिडर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
सबभन्दा पहिला त बधाई छ यहाँलाई।
धेरै धेरै धन्यवाद। हामी धेरै खुसी छौँ, तपाईँहरूले जुन बधाई दिएपछि हामीलाई चाहिँ ऊर्जा मिल्छ।
अहिले जुन तपाईँले एक किसिमको यो मेगा मर्जर भनौँ न, मल्टी मर्जर पनि भयो, कसरी सफल बनाउनु भयो? अहिले त के छ नि, एउटा अर्कोको चाहिँ ग्रहै मिल्दैन।
होइन, यसो हो, यसमा हामीले धेरै लामै होमवर्क गरेका छौँ र अहिले अब यो सुरु गरेको चाहिँ अहिले होइन कि धेरै अगाडिदेखि हो। लास्ट इयर अघिल्लो साल सायद मेरो विचारमा अहिले झन्डै 1.5 वर्ष हुन लागेका। एक्चुली अब हामीले कुरा सुरु गर्न थालेको, विभिन्न संस्थाहरूसँग कुरा गर्न सुरु गर्न थालेको चाहिँ झन्डै 1.5 वर्ष भयो र त्यसपछि पहिलो एमओयु हामीले अघिल्लो साल आश्विन महिनामा गरेका थियौँ। भनेपछि त्यहाँबाट अहिले यहाँसम्म आउँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीले त्यसलाई समाधान गरेर धेरै कुरालाई चाहिँ हामीले चाहिँ सम्बोधन गरेर चाहिँ यो स्टेजमा पुगेको हौँ।
अहिले जस्तो यहाँको बताइदिनुहोस् न, पुँजीको स्ट्रक्चर कति पुग्यो अहिले?
अब अहिले यसो छ, पुँजीको स्ट्रक्चर त्यहाँ दुईवटा पार्ट छ। एउटा चाहिँ नि हामीले स्वाप रेसियोको हिसाबले चाहिँ एउटा गरेका छौँ होइन। त्यसपछि अब स्वाप रेसियोबाट भएको त्यो जुन सरप्लस हुन्छ त्यो चाहिँ पेड अप क्यापिटल अहिले हुँदैन, तर पेड अप क्यापिटल चाहिँ जुनसुकै बेला पनि त्यो चाहिँ हामी गर्न सक्छौँ, त्यसलाई चाहिँ अब बोनस सेयर दिएर गर्न सक्छौँ, त्यो एउटा पार्ट छ होइन। त्यो गर्दाखेरि म अहिले तपाईँसँग कुरा गर्दाखेरि चाहिँ नि पेड अप क्यापिटल चाहिँ पुरै चाहिँ दुइटै यो पाँचवटै संस्था मिलाएपछिको उनीहरूको सबै संस्थाको जोड्दाखेरिको त्यो जुन पेड अप क्यापिटल हुन्छ त्यो इफेक्टिभली त्यो पेड अप क्यापिटलमै आउने हो भन्दाखेरि त्यो गर्दाखेरि हाम्रो चाहिँ 4 अरब 80 करोड भएको छ।
हजुर।
र त्यो बाहेक अहिले चाहिँ नि हामी कहाँ जोइन्ट भेन्चर पार्टनरको नेदरल्यान्डको एफएमओको चाहिँ जुन जोइन्ट भेन्चरको एफएमओको जोइन्ट भेन्चर इन्भेस्टमेन्ट छ, त्यो इन्भेस्टमेन्टको चाहिँ नि यो मर्ज भइसकेपछि 3% भन्दा केही बढी मात्रै हुन्छ। तर राष्ट्र ब्याङ्कको नियमअनुसार उहाँहरूको पुँजी चाहिँ नि मिनिमम 20% चाहिँ हुनुपर्छ भन्दाखेरि यो 20% उहाँ पुर्याउनु पर्ने क्रममा उहाँहरूले अरू चाहिँ थप इन्भेस्टमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हाम्रो चाहिँ नि तपाईँको 5 अरब 60-70 करोड रुपियाँ त्यसपछि नै पुरै हुन्छ। अनि त्यसपछि अब हाम्रो चाहिँ अरू किसिमका प्लानहरू छन्, प्रफिटलाई नै क्यापिटलाइज गरेर पनि पुग्छ र अरू प्लानहरू मटेरियलाइज भयो भने त्यो पनि हुनसक्छ।
अब राष्ट्र ब्याङ्कले जस्तो 8 अर्ब तपाईँको चुक्ता पुँजी नपुन्जेलसम्म त तपाईँलाई डिभिडेन्ड बाँड्न पनि दिँदैन। त्यो हिसाबले त यसै पालिको प्रफिट पनि जोड्दाखेरि कति पुग्छ तपाईँको?
अनि यसपालिको प्रफिट जोड्दाखेरि लगभग चाहिँ हाम्रो लगभग 65-70 करोड जति होला यसपालिको प्रफिट होइन।
सबै संस्थाहरूको तपाईँको मात्रै होइन है?
सबै संस्था मिलाएर 70 करोड जति हो, 70 72 70भन्दा बढी नै छ, लगभग 75 करोड जति छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
त्यो गर्दाखेरि त अझ त्यसले पनि थपिहाल्छ होइन। त्यसलाई चाहिँ अहिले हामीले चाहिँ के अरे के छ भने अरू संस्थाहरूको हामीले अहिले बाँड्न पाउँदैनौँ, किनभने त्यो यो ब्यालेन्स सिटमा यो सालको ब्यालेन्स सिटमा क्यारी फरवर्ड भएर आउने भयो हुनाले अघिल्लो सालको चाहिँ हामीले
हजुर हो
अब एनएमबीकै मात्रै चाहिँ बाँड्न पाउँछौँ। त्यो गर्दाखेरि अर्को 50 करोड चाहिँ थपिन्छ। तर मेरो भनाइ चाहिँ अर्को त्यो 25 करोड पनि हामी थप्न त पाइहाल्छौँ एक हिसाबले होइन। त्यो चाहिँ इफेक्टिभली त्यो त छ भनेर चाहिँ हामीले पाउँछौँ, त्यसमा बेसी भएन।
भनेपछि अब तपाईँहरूलाई एक किसिमको जुन मौद्रिक नीतिले ल्याएको चाहिँ बेचैनी थियो नि, राति निद्रा नलाग्ने अवस्था, अब योबाट चाहिँ मुक्त हुनुभयो।
होइन, राति निद्रा नलाग्ने अवस्था त हाम्रो साथीहरू कसैलाई पनि छैन, अब कुनै कुनै तरिकाबाट पुर्याइहालिन्छ। तर चाहिँ यो ठिकै हो यहाँले भन्नुभएको कुरोमा चाहिँ के भने हामीले यो प्रोसेसलाई चाहिँ हामी अगाडि कसरी भयौँ भन्दा यो प्रोसेस एउटा भनौँ ब्याङ्क पहिलादेखि नै हामीले चाहिँ के हिसाबले सोचिरहेको थियौँ भनेदेखि ब्याङ्क चाहिँ अब ठुलो हुँदै जानुपर्छ भन्ने हिसाबले हामीले मर्जरको अझ एउटा कुरो म के पनि थपिहालौँ भने हामीले मर्जरको इनिसिएटिभ सुरु गरे त अझ 5-6 वर्ष अगाडिदेखि नै हो होइन, यहाँ सबैलाई थाहै छ। र त्यो मर्जरलाई सुरु गरेर आज आएर चाहिँ नि हामी अघिल्लो सालबाट त एउटा ठोस रूपमा त त्यो फेरि अगाडि बढ्यो। त्यसले गर्दाखेरि चाहिँ हामी अगाडि नै प्रोएक्टिभ हिसाबले अगाडि बढेका कारणले गर्दाखेरि हामी अलिकति पुँजी बढाउने कुरोमा अलिकति अगाडि भयौँ होइन। नत्र पनि यही क्रमबाट यही तरिकाबाट अरू ब्याङ्कहरूले पनि कारबाही आज नै सुरु गरिसक्नु भएको छ, धेरैले गरिसक्नु भएको होला पक्कै पनि। र गरेको छ भनेदेखि चाहिँ यो कुरो अर्को 2 वर्षमा पुर्याउनुमा चाहिँ मेरो विचारमा सकिन्छ होला।
त्यति गाह्रो छैन।
तर अब यही मैले भने चाहिँ अब कुरो त्यति गाह्रो छ पनि छैन पनि हेर्नुहोस् होइन। अब राइट पार्टनर खोज्नु पऱ्यो होइन, सबै कुरा मिलेको पार्टनरहरू खोज्नु पऱ्यो। पार्टनर खोज्ने क्रममै पनि अब हामीले पनि मैले भने यो जस्तो अघिल्लो साल असोज महिनामा हामीले अग्रिमेन्ट एमओयु साइन गऱ्यौँ भनेदेखि त्योभन्दा 6 महिना अगाडिदेखि नै, 6-8 महिना अगाडिदेखि नै कुन संस्थासँग मर्जर गर्दा ठिक होला त भनेर प्रपर उहाँहरूको चाहिँ के अरे डेटाहरू सबै एनालिसिस गरेर उहाँहरूको अरू इन्फर्मेसनहरू एनालिसिस गरेर हामी त्यो निर्णयमा पुगेका हौँ है। भनेपछि अब त्यो काम चाहिँ अब हामी सबैले गर्नुपर्छ होला।
जस्तो यहाँहरूको पाँच पाँचवटा संस्थाहरू एकचोटि मर्ज हुनुभएको छ, अहिले के देखिएको छ भने दुईवटा संस्था बिचको मर्जरमा पनि त्यो पुरानो ध्रुवीकरण कहाँ कहाँ तुस्तो बाँकी बसेको देखिन्छ। तपाईँहरूकोमा झन् त धेरै भयो, यसले असर गर्दैन अरू नेसनल इन्स्टिट्युसनमा?
अनि मैले भने नि अब हामीले अघिल्लो सालदेखि नै एक वर्षदेखि नै हामीले यो काम चाहिँ अगाडि बढाएको हो र आज यो स्टेजमा पुग्दाखेरि हामीले त्यस्ता किसिमका हुन सक्ने अप्ठ्याराहरूलाई सम्बोधन गर्दै अगाडि बढेका हौँ। अलिकति प्रोएक्टिभ हिसाबले हामी अगाडि बढाएका छौँ र त्यसमा चाहिँ एकदम बृहत रूपमा हरेक संस्थाका हरेक स्टेक होल्डरहरूसँग चाहिँ हामी बसेर चाहिँ यो स्टेजमा पुगेका हौँ। उहाँहरूसँग छलफल गरेर स्टेक होल्डर भन्दाखेरि स्टाफहरूसँग पनि हामी छलफल गरेका छौँ, त्यसपछि चाहिँ अरू डाइरेक्टरहरूसँग पनि छलफल गरेका छौँ र केही हदमा हामीले प्रमोटरहरूसँग पनि छलफल गरेका छौँ र त्यो त्यसरी चाहिँ एक आपसमा चाहिँ विश्वास चाहिँ पैदा गर्दै चाहिँ हामी अगाडि बढेको हो। भन्दाखेरि अब आजको दिनसम्म आउँदाखेरि हाम्रो सबै एकअर्का जुन संस्थाहरूलाई रिप्रेजेन्ट गर्ने जति पनि अरू जति पनि स्टेक होल्डरहरू छन् उहाँहरूमा एउटा किसिमको आत्मीयता चाहिँ डेभलप भइसकेको छ, विकास भइसकेको छ र एउटा लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ पनि डेभलप भइसकेको छ। त्यो हुँदाखेरि यो कुरामा चाहिँ हामी विश्वस्त छौँ र यो कुरालाई चाहिँ हामी राम्रैसँग व्यवस्थापन गर्छौँ।
हुन त राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले 8 अर्ब चुक्ता पुँजी पुर्याउनुभन्दा पहिले नै यहाँहरूको चाहिँ दुईवटा ब्याङ्कसँग, दुईवटा विकास ब्याङ्कसँग मर्जर कुरा चलिरहेको थियो क्यार होइन?
होइन, त्यो 8 अरब भन्नु 8 अरबभन्दा अगाडि यो चारवटैसँग हाम्रो कुरा एमओयु त मैले भने नि, एमओयु दुईवटा एमओयु हामीले चाहिँ असोजमा साइन गऱ्यौँ भने अर्को दुईवटा एमओयु चाहिँ हामीले मङ्सिर पुसमा साइन गरेका छौँ भने त्यो त धेरै अगाडि गरेको कुरो हो।
चारवटा भनेपछि यो चाहिँ तपाईँको आफ्नो रेगुलर प्लान अन्तर्गत
रेगुलर प्लान अनुसार हामीले के सोच्यौँ भनेदेखि अर्ग्यानिक ग्रोथबाट नै मात्रै चाहिँ नि अब ब्याङ्कको चाहिँ साइज बढाउन सक्ने अवस्था चाहिँ छैन, किनभने देशको इकोनोमीको ग्रोथ नै अब आफ्नो हिसाबको छ र फेरि त्यसमा चाहिँ हामी अझ बढी पेसमा चाहिँ ग्रो गर्छौँ भनेर भन्छौँ भने यो एसेटको क्वालिटीहरूमा पनि इम्प्याक्ट पर्छ र अलिकति चाँडै नै चाहिँ अलिकति ब्याङ्क चाहिँ ठुलो हुँदै जाँदा मात्रै अब यो जुन डब्लुटिओ पछिको अरू बाहिरका ब्याङ्कहरू पनि विदेशी ब्याङ्कहरू पनि आउन सक्ने पोसिबिलिटिजहरू चाहिँ छन्। अब सायद अब नेपालमा अहिलेको अलिकति यो अनिश्चितताको वातावरणले गर्दाखेरि सायद त्यो कुरा चाहिँ धकेलिएको हुनसक्छ। अब संविधान बनिसकेपछि त्यो सम्भावना चाहिँ अझ बढ्दै गइरहेको छ भनेपछि अब हामी आफू ठुलो नभइकन चाहिँ सम्भव छैन भन्ने हिसाबले त्यो चाहिँ हामी धेरै अगाडि 4-5 वर्षदेखि नै हामीले यो गरिरहेको होमवर्कको कुरा हो र त्यस कारणले अब ठुलो हुने क्रममा चाहिँ अगाडि बढ्दाखेरि राष्ट्र ब्याङ्ककै यो नीतिलाई समातेर हामी गएको चाहिँ पक्कै पनि होइन।
के तपाईँहरूले यस्तो तयारी गरिरहनु भएको छ भने राष्ट्र ब्याङ्कले नि तपाईँहरूलाई फेसिलिटेट गरेको क्या?
त्यस्तो त कसरी हुनसक्छ र? अनि राष्ट्र ब्याङ्क चाहिँ अहिलेको हिसाबमा राष्ट्र ब्याङ्क एउटा ट्रान्सप्यारेन्ट र एउटा जिम्मेवार निकायको, नियमनकारी निकायको रूपमा आएको छ र राष्ट्र ब्याङ्कका कुनै पनि निर्णयहरू कुनै व्यक्ति अथवा चाहिँ एउटा समूहलाई लक्षित गरेर आउँछ भन्ने चाहिँ हामीलाई लाग्दैन डेफिनेटली।
तपाईँले अब बाहिरको ब्याङ्कहरू आउँछ भन्नुभयो, अब कता कता अहिले त अलिक चुप लागेको छ, योभन्दा केही समय अगाडि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड चाहिँ अब नेपाल छोड्ने भन्ने यस्तो कुरा गरिरहेको थियो।
होइन, यसो छ, अब के छ भने नेपाल खासै भन्नुहुन्छ भने नेपाल प्रचुर सम्भावना भएको देश हो। अब हामीले यो सम्भावनालाई अहिलेसम्म चाहिँ पूर्ण रूपमा विकास गरेर त्यसलाई प्रयोग गरेका छैनौँ। त्यसलाई चाहिँ हामीले सम्भावनाहरूलाई चाहिँ आफ्नो हितको लागि हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यो चाहिँ के हो भने अब टुरिज्मै भनौँ, अरू चाहिँ यो माइनिङमै कुरा गर्नुहुन्छ भने पनि अब यहाँ धेरै किसिमका रिसोर्सेसहरू छन् र हाइड्रो पावर नेचुरल रिसोर्स, अरू नेचुरल रिसोर्सेसहरू, यो सबैलाई चाहिँ हामीले समग्र रूपमा चाहिँ विकास गर्दै अगाडि बढ्ने हो भनेदेखि यहाँ चाहिँ धेरै सम्भावनाहरू छन् र धेरै रिक्वायरमेन्ट पनि छन्। हामीसँग धेरै बेस नै धेरै कम छ र धेरै अगाडि बढ्न चाहिँ पर्ने अवस्था छ। र अब यो चाहिँ संविधान बनिसकेपछि देशमा स्थायित्व आएपछि त जुन हिसाबले हाम्रा चाहिँ छिमेकी मुलुक चीन अथवा भारतमा विदेशी लगानीहरू चाहिँ ओहिरिरहेका छन्, यहाँ त विदेशी लगानीहरू त इन्फ्रास्ट्रक्चर, फेरि अघिकै कुरा म थप्नु पर्दाखेरि इन्फ्रास्ट्रक्चर पनि हामीले चाहिँ डेभलप गर्नुपर्ने छ, एयरपोर्टहरू पनि थप्नुपर्छ, बाटोघाटोहरू बनाउनु पर्ने छ, अब यो फास्ट ट्र्याक रोडहरू बनाउनु पर्छ होला। यहाँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ धेरै हुन सक्छन् होइन। अब त्यसले चाहिँ ब्याङ्किङको चाहिँ निडहरू चाहिँ धेरै चाहिँ छ, ब्याङ्किङको आवश्यकता चाहिँ धेरै छ र बाहिरको ब्याङ्कहरू चाहिँ डेफिनेटली यो प्रति चाहिँ आकर्षित हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। र अब अहिले यहाँ भइरहेको जोइन्ट भेन्चर ब्याङ्कहरू पनि मेरो विचारमा कुनै पनि जान्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि अहिलेको ब्याङ्किङ माहौल भनौँ न नेपालको त्यति नराम्रो चाहिँ छैन।
छैन, डेफिनेटली छैन। अब यहाँ चाहिँ के छ भने ब्याङ्किङ माहौलमा सबै किसिमका अरू पूर्वाधारहरू चाहिँ तयार भइसकेका छन्। ब्याङ्किङको लागि चाहिँ चाहिने मेन म्यान पावरको कुरो हो। म्यान पावरमा चाहिँ केही कमजोरी त डेफिनेटली छन्, अझै पनि छन्, किनकि यो केही वर्ष यता जुन हिसाबले चाहिँ नि फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्कहरूको चाहिँ नम्बर बढ्यो, त्यो हिसाबले चाहिँ त्यही पेसमा स्किल डेभलपमेन्ट त हुनलाई त अलिकति टाइम लाग्छ, नलाग्ने होइन। तर चाहिँ नेपालको स्किल डेभलपमेन्ट, ब्याङ्किङ सम्बन्धी स्किल डेभलपमेन्ट चाहिँ एउटा लेभलमा पुगिसक्यो। अब चाहिँ हामी भनौँ कुनै पनि ब्याङ्किङ सेवाहरू दिन सक्छौँ र कुनै पनि ब्याङ्किङ प्रडक्टमा चाहिँ नेपालका ब्याङ्करहरू जान्दैनन्, यसलाई ह्यान्डल गर्न जान्दैनन् भन्ने किसिमको चाहिँ अवस्था चाहिँ रहेको छैन। त्यस कारणले गर्दाखेरि अब ब्याङ्किङ क्षेत्र त्यो हिसाबले परिपक्व भइसकेका हिसाबले चाहिँ म भन्दैछु।
अन्त अब यो 8 अर्बको सरप्लस पनि तपाईँहरू 12-13वटा ब्याङ्कलाई चाहिँ अहिले त्यति भन्नु बिस्तारै बिस्तारै प्लानमा आइसक्नुभयो, अरू ब्याङ्कलाई त अझै पनि छ नि।
होइन, अब क्यापिटल प्लान सबै ब्याङ्कहरूले सब्मिट गरिसक्नु भएको छ। त्यो हिसाबले आफ्नो कम्फर्ट लेभल अनुसार चाहिँ अगाडि बढ्ने हो। त्यो त मेरो विचारमा जुन लेभलको कम्पिटेन्सी छ ब्याङ्किङ समुदायमा, मेरो विचारमा यो 2 वर्षमा सबैले कुनै न कुनै रूपमा त्यो कुरालाई चाहिँ एड्रेस गर्छन्। अब कि चाहिँ अब मर्जर गरेरै हुन्छ अथवा चाहिँ आफै मर्ज भएर हुन्छ अथवा चाहिँ अरूलाई लिएर हुन्छ अथवा अरू के अरे अब हामीले नै गरे जस्तो चाहिँ रिजनल लेभलको अरू संस्थाहरू चाहिँ के अरे 3-4वटा संस्था लिएर हुन्छ। त्यो चाहिँ नि गरेर मेरो विचारमा सबै ब्याङ्कहरू चाहिँ त्यो गर्नलाई चाहिँ सक्षम छन्। अबको दिनमा अझ सजिलो हुन्छ, हामीले गरे भन्दा अझ सजिलो किन हुन्छ भन्नुहुन्छ भनेदेखि हामीले गर्दाखेरि चाहिँ लास्ट इयरसम्म यो किसिमको रिक्वायरमेन्ट थिएन होइन। भनेपछि अब ठिक छ, किन मर्ज हुन जाने भन्ने किसिमको सोचाइ पनि हुन्थ्यो होला होइन। अब चाहिँ राष्ट्र ब्याङ्कबाट एब्सोल्युट निड नै भइसकेपछि चाहिँ नि एटलिस्ट साइकोलोजिकल्ली होइन सबै संस्थाहरू केही न केही गर्नु पऱ्यो, कि आफू मर्ज हुन जानु पऱ्यो कि आफूले अरूलाई मर्ज गर्नु पऱ्यो भन्ने किसिमको, र कि चाहिँ आफैले पैसा चाहिँ रेज गर्नु सक्नु पऱ्यो, रेज गर्नु पऱ्यो भनेर त्यो किसिमको सोचाइमा एउटा साइकोलोजिकली प्रिपेयर त भइसक्यो। साइकोलोजिकली प्रिपेयर भइसकेपछि चाहिँ अझ सजिलो हुन्छ त्यसमा।
जस्तो अब यहाँले भन्नुभयो के अरे क्यापिटल प्लान चाहिँ ब्याङ्कहरूले बुझाइसक्यो भनेर, तर क्यापिटल प्लान अनुसार जाने देख्नुहुन्छ यहाँ?
अब होइन, यसो छ, क्यापिटल प्लान अनुसार कुनै न कुनै रूपमा त पक्कै पनि जान्छ, तर कुरो के हुन्छ भनेदेखि तपाईँ डेफिनेटली तपाईँले भन्नुभएको कुरो चाहिँ नि मैले त्यसमा क्वेसन मार्क चाहिँ हुनसक्छ डेफिनेटली।
बुझाइएको क्यापिटल प्लान अनुसार जानै पर्यो होइन,
अब के अब एउटा क्यापिटल प्लान चाहिँ इम्प्लिमेन्ट गर्दै जाँदा होइन यसो हुन्छ, अब यो काम गर्दै जाँदाखेरि चाहिँ होइन भोलि गएर कुनै काम चाहिँ आफूले सोचेको कुरो मटेरियलाइज भएन भने अर्को अप्सनमा पनि कन्सिडर गर्नुपर्ने हुनसक्छ।
किनभने त्यो अर्जेन्टली भदौको अन्त्यमा बुझाउनको लागि बुझाइएका क्यापिटल प्लान पनि छन्। अप्सन
सपोज भनौँ न, अब हामीले यो क्यापिटल प्लान चाहिँ सपोज वैशाखतिर मागेको थियो भने भनौँ न, चैत वैशाखतिर चाहिँ राष्ट्र ब्याङ्कले निकालेको थियो भनेदेखि त्यति बेलासम्म हामीले फाइनल अग्रिमेन्ट सबै संस्थाहरूसँग मर्जरको लागि एमओयु चाहिँ गरिसकेका हुन्थ्यौँ, फाइनल अग्रिमेन्ट गरिसकेका हुन्थेन होइन। अब हामी त्यति बेला प्लान चाहिँ के गर्थ्यौँ भनेदेखि यो सबै मर्ज हुन्छ भन्ने एजम्सन हामी प्लान गर्थ्यौँ होइन। सपोज फाइनल चाहिँ अग्रिमेन्ट गर्दाखेरि कुरा नमिलेको भएदेखि यो मर्जर ऊ भएको भएदेखि हामीले अर्को सेकेन्ड अर्को अप्सनमा जानुपर्ने पनि हुनसक्थ्यो होला भन्दाखेरि समयले देखाउने कुरा हो होइन। कुनै कुरा पनि यो चाहिँ फिक्स त हुँदैन, यस्ता कुराहरू त फिक्स हुन सक्दैन। त्यो पनि हामीले एक महिनाभित्र चाहिँ सबमिट गरेको चाहिँ क्यापिटल प्लान हो होइन। त्यो चाहिँ त्यही नै 100% त्यही हुन्छ भनेर भन्न त सकिँदैन, तर मेरो विचारमा अधिकांश हिसाबले चाहिँ त्यही प्लान अनुसार नै जान्छ होला।
किनभने तपाईँहरूको यो क्यापिटल प्लानमा पनि मर्जर फर्स्ट भनेर प्लान बुझाउने ब्याङ्क दुईवटा मात्रै देखिए क्या। अब भनिसकेपछि राष्ट्र ब्याङ्कले जुन कुरा गरेको थियो एउटा पृष्ठभूमिमा यो ब्याङ्कको नम्बर बढी भयो भनेर, अब त्यसको उसको लक्ष्य पुरा भएन होइन, त्यो हिसाबले त अलि प्लान अनुसार नजाला देखिने
होइन, म त अझै पनि के भन्छु भन्नुहुन्छ भनेदेखि केही प्लानै गर्दाखेरि पनि होइन, त्यो प्लान त अहिले मैले भने नि, अब जस्तो कुनै पनि ब्याङ्कले मर्जर नराखिकन चाहिँ प्लान गरेको छ भने पनि मर्जर गरेर पाउँदैन भन्ने छैन, पाउँछ होइन।
छैन।
आजको दिनमा चाहिँ निड चाहिँ मर्जरकै हो। मर्जरको राष्ट्र ब्याङ्कले जुन पोलिसी लिएको छ यसलाई मर्जर गरेर हामीले मर्ज गऱ्यो भनेर चाहिँ भयो भन्ने खोजेको होइन, मैले त्यसलाई त्यसरी चाहिँ नलिनु होला, कठोर अर्थमा चाहिँ कसैले नलिदिनु होला। तर चाहिँ के छ भने ब्याङ्ककै हिसाबले पनि मैले अघि भने नि, आज हामीले एउटा जस्तो सपोज राइट इस्यु गरेर आज 2 अरब 40 करोडको पुँजीबाट 5 अरब अब हाम्रो तुरुन्तै नै हुँदैछ भनौँ न, 5 अरब पुगेको थियो भनेदेखि चाहिँ हाम्रो बिजनेस अहिले चाहिँ सपोज हाम्रो लेन्डिङको लेभल 27-28 अरब छ होइन भन्दाखेरि 27-28 अरबकै लेभलमा चाहिँ हाम्रो हुन्छ होइन। तर राइट इस्यु गर्दै क्यापिटल चाहिँ बढ्थ्यो, अनि त्यो चाहिँ फेरि अनि त्यो लेभल क्याच गर्न चाहिँ अलिकति जुन लेभलमा हामीले बिजनेस गर्नुपर्ने हुन्छ त्यो बिजनेसलाई क्याच गर्नको लागि 1-2 वर्ष त लागिहाल्थ्यो होइन। अब आजको दिनमा हाम्रो अवस्था के छ भनेदेखि ठिक 27 अरब 27-28 अरबको चाहिँ हाम्रो आफ्नै पोर्टफोलियो थियो र अब मर्ज गरिसकेपछि 42-43 अरबको चाहिँ हाम्रो चाहिँ पोर्टफोलियो भयो होइन। भनेपछि त्यति एडिसनल त रेडिमेड छ नि हामी चाहिँ बिजनेस होइन। र डिपोजिटको भोल्युममा पनि हाम्रो 30-35 अरबको थियो, अब 52-53 अरबमा चाहिँ हाम्रो डिपोजिट भोल्युम चाहिँ पुग्यो भनेपछि त्यो रेडिमेड त त्यहाँ छ नि होइन। भनेपछि त्यसपछि चाहिँ एउटा भनौँ न अलिक चाँडै नै त्यो क्यापिटलको हिसाबले बिजनेस कति गर्नुपर्ने हो त्यो भोल्युममा चाहिँ अझ चाँडै पुग्न सक्ने अवस्था चाहिँ रहन्छ होइन। र प्लस त्यो बाहेक चाहिँ जुन यो नेटवर्किङ हुन्छ, ब्रान्चहरू थपिन्छ, आफै ब्रान्च अब अहिलेको कस्टमा चाहिँ ब्रान्चहरू थप्ने भनेको अझ कस्टली पनि हुन्छन् होइन। ब्रान्च थप्दै जानुपर्छ भनेपछि रेडिमेड ब्रान्चेसहरू पनि आइरहेको हुन्छ भन्दाखेरि समुच्च रूपमा सकिन्छ भनेदेखि मर्जरलाई प्राथमिकता दिनु चाहिँ हामी सबैले पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, तपाईँहरू जगदम्बा स्टिल बिएफआईमा हुनुहुन्छ। बिएफआई नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी एकदम कन्सन्ट्रेट भएको प्रोग्राम हो र हामी कुरा गरेका छौँ उपेन्द्र पौड्यालसँग। उहाँ चाहिँ नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष हुनुहुन्छ र एनएमबी ब्याङ्कका सिइओ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।